अब तपाईँसँग लगभग करोडौँ जतिको गाडी छ, करोड जतिको गाडी किन्नु भएको छ, आफैले चलाएर हिँड्नुहुन्छ। अब सायद हामीले भित्रभित्र सुनेको जग्गाहरू 3-4 ठाउँमा, त्यसपछि एउटा बङ्गलो पनि बनाउँदै हुनुहुन्छ रे भन्ने सम्मको सुन्नमा आएको थियो। कहाँसम्मको सत्य छ यसमा चाहिँ?
रे मात्रै हो, रे मात्रै हो, बाँकी केही सत्य होइन, केही सत्य होइन। म अहिले पनि पठाओमा
अनि गाडी खै त?
गाडी छ बाहिर, यो कुरा ननिकालौँ न। गाडी हुनुहुन्छ, अलिअलि केही केही छ, जग्गा सग्गा पनि अलिअलि केही केही छ, किनकि मैले काम गरेको पनि 10-11 वर्ष हुन लाग्यो, धेरै त होइन तर अलिअलि केही केही सेभिङहरू चाहिँ छ, त्यति नै हो।
हो हो हो।
त्यो बाहेक सबै रेका कुरा मात्रै हुन्।
ओके, गाडी चाहिँ किन आफैले चलाएर हिँड्नुहुन्न?
मेरो अलिकति बानी नराम्रो छ कि म अलिकति धेरै गाडीहरू देखेपछि आत्तिन्छु, अनि मैले धेरैचोटि हानेको पनि छु, भन्नाले त्यस्तरी हान्ने होइन तर जे देखे पनि अगाडि त्यो कन्ट्रोल गर्न नसक्ने भएको भएर आफूलाई अलिकति मेरो मन, मेरो यो अलिकति कमजोर छ क्या मुटु, त्यही भएर म आफै चलाउँदिनँ।
अँ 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 ला, माया लाग्छ त्यही भएर घरमै राखिराख्ने,
होइन, घरमा पनि राख्ने, कहिलेकाहीँ चलाउने पनि।
कहिलेकाहीँ चलाउने पनि। ओके, अब धेरैले तपाईँलाई सोध्ने एउटा राष्ट्रिय प्रश्न सोध्छु। धेरैले अब करिश्माजीको विवाह कहिले, विवाह कहिले भनेर चाहिँ सोधेर होइन तपाईँलाई हैरान बनाइसक्नु भएको छ। म पनि यही नै प्रश्न गर्छु, अब विवाह चाहिँ कहिले?
विवाह मलाई थाहा नै छैन। अब यही कुरा गर्दा अस्ति एउटा इन्टरभ्यूमा यस्तो कराउनु भयो मलाई, ब्रेकअप भयो भनेर। खासमा मैले त्यो ब्रेकअप भयो पनि भनेको होइन, माया प्रेमको कुरा गर्दा गर्दै के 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 केमा पुगेको थियो।
ए हजुर,
बिहे भन्ने कुरा चाहिँ सबैले भन्ने त्यही नै हो है, इन्टरभ्यूमा अब लेखेको हुन्छ देखेको हुँदैन भनिन्छ, मेरो पनि त्यही नै होला। अब हेरौँ, टाइम कुरौँ कहिले छ मेरो लगन।
ओके, देख्नु नै भएको छैन अहिलेसम्म।
म त त्यही भएर कहाँ होला भन्दै हिँड्छु क्या अहिले, कस्तो होला यो गीत अहिले मलाई मेरो लागि बनाएको जस्तो लाग्छ।
ओके, धेरैले चाहिँ ब्रेकअप भयो कि क्या हो करिश्मा ढकालको भनेर पनि कमेन्टहरू चाहिँ गरिरहेको मैले देखेको थिएँ। कोहीसँग सम्बन्धमा हुनुहुन्थ्यो कि अथवा सम्बन्ध नै नभइकन ब्रेकअपका हल्लाहरू आए?
मेरो लभ नै परेको थिएन क्या काहीँ पनि, तर यत्तिकै ब्रेकअप भएछ, मलाई थाहा नै थिएन। त्यही हो
भनेपछि यो सबै हल्ला मात्रै हो रे।
हल्ला रेको कुरा
अहिलेसम्म तपाईँलाई कोही पनि मन परेन साँच्चै?
होइन, त्यस्तो होइन, नभएको त्यस्तो कुरा नि हुन्छ।
अनेस्टली
अब मनै नपर्ने बोयफ्रेन्डै नभएको पनि होइन, होइन, तर केही समयदेखि चाहिँ म यत्तिकै छु।
होइन। ए, भनेपछि बिचमा ब्रेकअप भयो।
लभ नै परेको थिएन क्या ब्रेकअप हुनलाई, त्यही भएर यस्तै छु म।
यस्तै नै हुनुहुन्छ। तपाईँको रोजाइमा चाहिँ कस्तो खालको पर्नुहुन्छ?
केही छैन मलाई, मैले अहिलेसम्म सोचेको पनि छैन यस्तो त्यस्तो भनेर, अनि मैले रोजेर पनि हुने कुरा होइन। हेर्नुहोस्, अब जस्तो आउनुहुन्छ महादेव भगवान्को कृपाले म त्यस्तै स्वीकार्नेछु।
ओके, घरबाट प्रेसर चाहिँ गर्नुहुन्छ है गर्नुहुन्न तपाईँलाई?
छैन छैन छैन, मेरो घरमा झन् बिहेको कुरै निकाल्नु हुँदैन।